एउटा स्टुडेन्ट भएर अनसनमा बस्नुभएको छ आज, के माग छ तपाईँको, किन बस्नुभएको छ?
आज हामी सन्डेको दिन चाहिँ यहाँ अनसन बसेको चाहिँ अरू दिन त स्कुल लाग्छ। अन्त हाम्रो बाबा आमाले गर्नुभएको उयो तलबहरू दिनुभएको छैन, तलब बोनसहरू। त्यही हामी पढ्नु पनि पाएको छैनौँ होइन, तलबहरू नदिएर। अन्त त्यही तलबहरू चाहिँ दिइहाल्नुहोस्, बोनसहरू पनि दिइहाल्नुहोस्। के भन्छ, आठ तलब है, आठ तलबहरू जति पनि रोकेको छ त्यो तलबहरू दिइहालिदिनुहोस् होइन। दुःख कति कष्टहरू भोग्नु पर्दैछ। आज आइतबार या गरमको दिन यहाँ यस्तो यहाँ बसिरहेको छौँ हामीहरू सबैजनाहरू। त्यति नै छ, धन्यवाद।
आज है अनसनको सातौँ दिनमा तपाईँहरू बस्नुभएको छ अनसन, के कस्तो रहेको छ आजको स्थिति, के भन्न चाहनुहुन्छ, के माग गर्न चाहनुहुन्छ?
अब हामी चाहिँ के भन्नु, अब हाम्रो त यो काम सुक्खा तलब हो होइन, यो तलब पनि दिएको छैन। 9 तलब थियो, अहिले 8 तलब रहेको छ, त्यो तलबहरू पनि दिएको छैन। हामी यत्तिकै बसिरहेको छौँ, यो अनसनमा हामी बसिरहेको छौँ, केही पनि भएको छैन। एक त कोही पनि आउनु जानु केही पनि भएको छैन, हामी यसरी बसिरहेको छौँ। अब भोलि पर्सि अब 19 तारिकसम्म बस्नु अब हेरौँ भनेर भनेको छु। 19 तारिकदेखि पनि उता केही भएन भने हामी यत्तिकै बस्ने, यत्तिकै बस्ने। अनि हाम्रो माग चाहिँ अब यत्तिकै अब तलब नै हो। अब हामी तलब मात्रै त हो, केही त दिएको छैन, तलब पनि दिएको छैन। त्यही भनेर यही मागकै लागि हामी बसेको हो।
हजुर, र है अब यस्तो गर्मीको मौसम छ है, तपाईँहरू यसरी दुःख गरेर कष्ट गरेर बसिरहनु भएको छ, सरकारले सुनिरहेको छैन तपाईँहरूको आवाजलाई।
हजुर, सुन्नु भएको छैन।
र जुन चाहिँ तपाईँहरू अस्ति जानुभएको थियो है श्रमिक भवन, फेरि 19 तारिकको समय दिएको छ नि, के भन्नुहुन्छ?
हजुर, 19 तारिकको समय दिनुभएको छ होइन। 19 तारिकदेखिको अरू के भन्नु छ भाइ, उता केही भयो अब 19 तारिकसम्म केही भएन भने चाहिँ हामी यत्तिकै बस्ने, यत्तिकै बस्ने हो।
अनसन चाहिँ जारी राख्नुहुन्छ?
अनसन चाहिँ जारी राख्ने हो, हामी भोक हडताल बस्ने हो।
हस्। आज अनसनको सातौँ दिन भइसकेको छ है, र यहाँको स्थितिहरू अहिले हाल के कस्तो रहेको छ, सुविधा असुविधाहरू यहाँ श्रमिकहरूलाई के कस्तो भएको छ अहिलेको अवस्थामा?
हजुर, आज 7 दिन भइसक्यो अनसन बसेको है। यहाँको अब जति पनि हुनुहुन्छ परिणतिहरू, जो पनि ठुलो मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूको सपोर्ट छैन हामीलाई। हामीले सोचेको थियौँ हामी अनसन बसेको थियौँ होइन, हामी अब अनसन बसेको उहाँहरूले सपोर्ट दिन्छन्, आजसम्म कसैले सपोर्ट गरेको छैन, कोही आएको छैन होइन। अब इलेक्सन पनि टाइममा आइसकिसक्यो, अब कुल्लीहरू सबै त भोकै नै छन्। हाम्रो 8-8वटा पेमेन्ट छ होइन, ड्यु छ, बोनस छ, हाम्रो पाएको छैन। हामी आशा छौँ हामीलाई उनीहरूले दिन्छन् भनेर हामी भोका बसेको छौँ। हामी कुनै उयोले बसेको होइन, खुसीले बसेको होइन होइन। हामीले एउटा घरमा पुरा बेसी नै बेसी प्रब्लम छ। हाम्रो घरमा अहिले केही छैन, मतलब यो 8 पेमेन्ट हाम्रो बोनस दिन्छ भनेर हामी आशा, कसैले हामीलाई सपोर्ट गर्छन् कि भने कोही पनि अहिलेसम्म कोही आएको छैन। अहिले यो युवा नानीहरूले सपोर्ट गर्छन्, उहाँको आमा बाबाहरू बगानमा पत्ती टिप्नुहुन्छ। अहिले उनीहरूले स्टुडेन्टहरूले सपोर्ट दिइरहेछन्, तर यहाँको स्टुडेन्टले सपोर्ट दिँदा पनि तर यहाँको जो परिणति हुन्छ ठुल्ठुलाहरू अब हुन्छन् होइन, अब हामीलाई त त्यस्तो जान्दैन, हामी पार्टीबाजी हामीलाई आउँदैन होइन। उहाँमाथि हामीलाई विश्वास थियो, एउटा श्रद्धा थियो, उहाँहरूले हामीलाई सपोर्ट दिन्छन् कि भनेर उहाँको अहिलेसम्म कोही सपोर्ट छैन। यत्रो 7 दिन भइसकिसक्यो, एक दिन पनि आएको छैन। यो यिनीहरू किन बसेको, के कारणले बसेको, सायद यिनीहरूलाई प्रब्लम नै छ भनेर यिनीहरू बसिरहेछन् भनेर उनीहरूले सोचेर आउँछन् कि आज पनि आउँछन् कि भोलि पनि आउँछन्। आज 7-7 दिन भइसक्यो, उहाँहरू एकपल्ट पनि आएको छैनन्। किन हामीसँग चाहिँ के गल्ती भयो? हामीले आफ्नो मागेको हक माग्दैछौँ, हामीले कमाएको हक माग्दैछौँ, त्यो हकको लागि पनि हामीलाई सपोर्ट गर्ने अहिलेसम्म कोही छैन। चाहे भने अहिले इलेक्सन पासमा आउँदैछ भन्नु त चाहँदैन, र पनि भन्दैछु म, इलेक्सन टाइममा नजिक आउँदैछ, उहाँहरूले चाहे भने आएर हामीलाई सपोर्ट गर्नु सक्नुहुन्छ, किनकि तिमीहरूलाई यस्तो यस्तो प्रब्लम छ, हामी गर्छौँ, हामी साथ दिन्छौँ, तिमीहरू लड, तिमीहरूको लागि हामी उयो गर्छौँ भनेर कोही पनि आएको छैनन्। हामी चाहन्छौँ उहाँहरू पनि आइदियोस्, उनीहरूले पनि हामीलाई सपोर्ट दियोस् भन्ने हामी उनीहरूलाई निवेदन गर्छौँ।
र है अहिले चाहिँ श्रमिकहरूले बगानमा पत्तीहरू टिपेको छन् कि छैनन्, के कस्तो छ?
छैनन्, कसैले टिपेको छैनन्। उहाँहरूले ब्रोकर ल्याएको थियो, उहाँहरूलाई पनि हामी दिएन, एउटै पेमेन्ट दिएको थिएन हामीलाई है। अक्टोबरको हामीले पत्ती टिप्नु दिएको छैनौँ, किनकि हामीलाई जबसम्म हाम्रो पेमेन्ट क्लियर गर्दैन, हाम्रो जब बोनस क्लियर गर्दैन, हामी नटिप्ने पत्ती नै भन्छ। पर्सि बिहिबार बोलाएको छन्, 17 तारिक बैठक छ, अब उहाँ के हुन्छ फैसला थाहा छैन। अब त्यति नै डिमान्ड छ, अब त्यही नै सोच्नु पर्यो। अब हामीलाई हाम्रो लागि त कोही रहेन रहेछ नि त, हामी जनताको लागि चाहिँ जो हामी वर्कर मान्छेको लागि चाहिँ कोही रहेन रहेछ। चाहेको भए चाहिँ उनीहरूले आएर हामीलाई सपोर्ट दिनु सक्नुहुन्थ्यो। चाहेको भए आज उनीहरूले भोट माग्नु आउँछन् है, उनीहरू घर घर भोट माग्नु आउँछन्, तर आज हामी भोको पेट मर्दैछौँ, हाम्रो घरमा अन्डा छैन, एउटा रासिन छ, त्यो रासिनको वास्तामा चल्दैछ, कसरी घर चल्दैछ, छोराछोरीलाई अहिले पढ्नुको लागि खाता पेन्सिल छैन, स्कुलबाट निकालिसक्यो है। अहिले हामी नानीहरूको स्कुलको लुगा छैन, स्कुलमा गयो भने टिचरहरूले कपाल काटेर आऊ भन्छ, कपाल काटिदिन्छ, लुगा छोटो लगाएर आयो, सुस छैन तिमीहरूको, फाटेको छ अर्कोले। हामी एउटा बगान मान्छेले नानीहरूलाई कहाँबाट किनेर दिनु? छैन जुत्ता, पैसा छैन त कहाँबाट किनिदिनु जुत्ता? हामीलाई कमाएको हामीलाई दाम दिएको छैन त हामीले कहाँबाट नानी स्टुडेन्टहरूलाई जुत्ता किनेर दिनु? तपाईँहरू आफै भन्नुहोस्। सरकारले त हामीलाई दिँदैन, चाखेको कुरा कमाएको दाम 250 रुपियाँ त दिनु सक्दैन उहाँहरूले, झन् अझ हामीले एक्स्ट्रा कहाँबाट दिन्छन् उनीहरूले? त्यही भन्नु चाहन्छु, हामीलाई उहाँ जति सक्दो होस् हामीलाई पेमेन्ट दोस्, हामीलाई पेमेन्ट दिए त हामीले नानीलाई जुत्ता किनिदिन्छौँ, स्टुडेन्टलाई लुगा सिलाइदिन्छौँ होइन, कपाल काट्छौँ। हाम्रो पास त्यस्तो पैसा छैन, घरमा रासिन पाउने ल्याउने पैसा त छैन नानीहरूलाई, त्यो सब कहाँबाट ल्याउनु हामीले? छैन हाम्रोसँग केही छैन। त्यही हामीलाई पेमेन्ट दियोस्, हाम्रो बोनस दियोस्, हामी त्यही भन्न चाहन्छौँ। हामीलाई दिएन भने हामी भोट पनि दिँदैनौँ। किन हामी भोट दिनु? अहिले भोटको इलेक्सन टाइममा आइसकिसक्यो, उहाँहरूले चाह्यो भने आज भोलिमा उहाँहरूले दिनु सक्नुहुन्छ हामीलाई पेमेन्ट, सक्नुहुन्न? यत्रो ठुलो मतलब मालिक हुनुहुन्छ, जब हुनुहुन्छ उहाँले जब हामीलाई पेमेन्ट दिनु सक्नुहुन्न भने हामी किन भोट दिनु? हामी कोही भोट दिने हो, तिमीहरू दिने हो भने भन्नुहोस्।
कसैले दिँदैन, दिँदैन, दिँदैन।
हामी भोट दिँदैन। हामीलाई जसले सपोर्ट गर्छ, हाम्रो पेमेन्ट दिन्छ, हामीलाई अहिले भोका पेट हामी मर्दैछौँ, उहाँहरूले हामीलाई आएर दिनुहुन्छ, आऊ हामी तिमीहरूको पक्षमा छौँ, हामी तिमीहरूलाई दिन्छौँ, तिमीलाई दिलाइदिन्छौँ भनेर उनीहरूले दिलाइदियो भने हामी उहाँहरूलाई दिन तयार छौँ, तर उहाँहरूले गरेन भने हामी दिँदैनौँ। त्यही हो।
र है अस्तिको बैठकमा यहाँहरूलाई फेरि 19 तारिकको समय दिएको छ है, र अस्ति पनि तपाईँहरूको माग पुरा भएन र 19 तारिक पनि यदि यहाँहरूको माग पुरा भएन भने के गर्नुहुनेछ यहाँहरू?
अब हामीलाई 19 तारिक अस्ति गएको थियौँ, हामीलाई है 19 तारिक बोलाएको छैन। अब हामी 19 तारिक दिन जान्छौँ। अब उहाँ त्यतिखेर 19 तारिक पनि हाम्रो जुन माग पुरा भएन भने योभन्दा बढी आन्दोलन गर्छौँ। हामीलाई युवा स्टुडेन्टहरूले नै सपोर्ट गर्छ, स्टुडेन्टहरूले नै सपोर्ट गर्ने, अझै स्टुडेन्टहरूले नै सपोर्ट गर्छु भन्दैछ, किनकि उनीहरूको पढाइमा धक्का लाग्दैछ नि त, उहाँहरूलाई छैन नि त। अहिले टिचरहरूले उनीहरूलाई कराउँदैछन्, तिमीहरूको जुत्ता खै, तिमीहरूको युनिफर्म खै, तिमीहरू किन यस्तो स्टुडेन्टहरू यस्तो किन आउँदैछौ भन्दैछ। अब आमा बाउको पासै पैसा छैन त स्टुडेन्टहरूले कहाँबाट लगेर जाओस्? राम्रो राम्रो स्टुडेन्टले कपडा कहाँबाट लगाएर जाओस्, जुत्ता कहाँ लगाएर? घरमा भुँडीमा खाने चारो छैन, घरमा खानुको लागि आलु दाल चामल छैन, त्यो आँट र चामलले त पुग्दैन, घरमा रासिन पानी छैन त नानीलाई कहाँबाट स्टुडेन्टलाई कपडा सिलाइदिनु, कहाँबाट जुत्ता ल्याइदिनु? त्यति नै भन्न चाहन्छु। हामीलाई पेमेन्ट दियोस्, हामी स्टुडेन्टलाई लुगा फाटो जुत्ता सब दिनुको लागि किन्नुको लागि रेडी छौँ, पेन्सिल पनि दिन्छौँ, तर हामीलाई पेमेन्ट दियोस् भन्ने बिन्ती गर्छु।
यहाँको नाम?
सविता छेत्री।